जसले पनि त्यस हरि विष्णुको पूजा गर्छ, आराधना गर्छ, जसले पनि त्यसलाई मान सम्मान गर्छ, त्यसको मठ मन्दिरहरू सबलाई भत्काइदेऊ। त्यसको पूजा आजा हुने ठाउँ सबै ध्वस्त गरिदेऊ। मेरो सिंहासन कहाँ छ?
यस प्रकारसँग हिरण्यकशिपु ब्रह्माजी महाराजलाई वास्तै नगरेर तीन त्रिलोक 14 भुवन फर्काउँदै स्वर्गलोकमा पुग्यो। स्वर्गलोकमा पुगेर सारा सम्पूर्ण देव देवताहरूलाई निमोट्ने, काट्ने, कुट्ने, पिट्ने गरेर स्वर्गको राज्य स्थापना गरेर स्वर्गको राजा बनेर अग्लो आसनमा बस्न लाग्यो। पाले पहराहरूलाई बोलायो, रानीहरूलाई बोलायो।
रानी, ए महारानी,
हजुर महाराज,
जब म तपस्यामा बस्दथेँ मेरो पुत्र तिम्रो गर्भमा थियो। अहिले कस्तो भएको छ मेरो छोरो प्रहलाद? उसलाई बोलाऊ एकचोटि, मलाई हेर्न मन छ।
प्रहलादजी भगवानको
बाबु, के सुन्दर, के सुन्दर। अब महारानी छोरालाई पनि राक्षसी विद्या सिकाएर दिग्विजय हासिल गर्नु र यिनलाई राक्षसी विद्या आफ्नो गुरुदेव शुक्राचार्यले गर्नुहुन्छ।
15 जनवरी पाठी तोलापाखे 600 रुपियाँ आर्थिक बल्लाको चाहिँ सहयोग यानादीगु दु। अगला यानाको लागि चाहिँ 500 रुपियाँ सहयोग यानादीगु दु।
जाऊ बाबु, तिमी गुरु शुक्राचार्यको आश्रममा जाऊ।
यो त
गुरुका आश्रममा पठाउनको लागि हिरण्यकश्यपुले आज्ञा गर्यो। के गर्दैछ हिरण्यकश्यपुले आज्ञा गरेर आफ्ना पुत्रलाई गुरुका घरमा पठाइदियो। गुरुका घरमा पनि कस्तो शिक्षा दिनको लागि याद छ हजुरहरूलाई? दैत्य शिक्षा। दैत्य शिक्षा पाएकाले के गर्छन्? हान्ने, ठोक्ने, पिट्ने, कुट्ने आदि इत्यादि यस्ता तरिकाका कर्म। परमेश्वर त्यस्तो दैत्य शिक्षा पालन गर्नको लागि भनेर गुरुको कुलमा पठायो। गुरुको घरमा गएको प्रहलादजी महाराजलाई त्यस्तो कर्म गर्न आउँदै आउँदैन परमेश्वरे। किन आउँदैन होला परमेश्वर नारायण? त्यो सात्विक अन्न भोजनद्वाराबाट, सात्विक मन्त्रद्वाराबाट जन्म लिन आएको प्रहलादजी नाम गरेको महाराज कसरी सात्विक भोजन? सात्विक शब्द त सुन्नुभयो हजुरहरूले। नारायण नारायण भनेको दिन गर्भाशय भएको, अनि त्यसबाट परमात्मा प्रभुको जन्म भएको। त्यति मात्र नभइकन एक दिनका कुरा हो, जब प्रहलादजी महाराजको गर्भाधान हुने बेला थियो, त्यो दिन राजा त अग्लो आसनमा बसेको अनि सबै प्रजाहरूलाई के भनेको, तिमीहरू पूजा गर्लाउ, तिमीहरू धर्म गर्लाउ, कोही कसैले कर्म गर्ला, कसैले शालिग्रामको पूजा गर्ला, कसैले तर्पण हवन गर्ला, मनन गर्ला। यदि गर्नु छ भने मलाई पूजा गर, मान्नु छ भने मलाई मान्नु भन्दै भन्दै हिँडिराखेको थियो। एकजना ब्राह्मणले कमण्डलुमा शिवजीलाई भित्र राखेर, शालिग्रामलाई भित्र राखेर अनि कमण्डलुमा पूजा गरेर अनि नदीबाट स्नान गरेर फर्केर घर आउँदै हुनुहुँदो रहेछ। ए गुरुदेव, के हो त्यो कमण्डलुमा भनेको? केही छैन, केही छैन भनेर थरथरी काप्दै हुनुहुन्थ्यो। अनि यसो हेरेर किन नहुनु, घरमा बसेर पूजा गर्न नपाइने। अनि त्यसभन्दा पछि स्नान गर्नको लागि गएको, नदीमा गएर स्नान गरेर पूजा गरेर त्यो शालिग्राम पूजा गरेर लिएर आएको त्यो जल हत्तपत्त घटघटी पान गरिदियो, खाइदियो। शालिग्रामको जल खाएको दिन गर्भाधारण भएको कारण आज प्रहलाद जस्तो बालक जन्मेको, भोजन पनि शुद्ध हुनुपर्ने, मन पनि विचार पनि शुद्ध हुनुपर्ने, अनि मात्रै प्रहलाद जस्तो भगवानको जन्म हुने संसारमा। आज त्यसरी जन्मिएको प्रहलाद नाम गरेको महाराज गएको गुरुको कुलमा किन त्यो दैत्य शिक्षा पढ्न मन लाग्थ्यो र गुरुले भन्नुहुन्छ, बाबु बाण यसरी हिर्काउनुपर्छ, वज्र यसरी हान्नुपर्छ, यसरी मान्छे मार्नुपर्छ, यस्तो यस्तो कर्म गर्नुपर्छ भनेको। अह, म त यस्तो काम गर्दिनँ, म त के गर्छु भने समम पुण्य यह ज्योति चक्र यस्य नितोद्धरे, भित्र भएको परमात्मा प्रभुको ज्योतिलाई ज्योत जगाएर परमात्मा प्रभुलाई सामिप्य के भनेको नेत्र मिलाउने अथवा भगवानसँग मिलाउने, चक्षुर्मे मिलितम देही, आँखामा आँखा मिलाउने, परमात्मा प्रभुले गरेका ज्ञान धर्म सारा सम्पूर्ण चिजहरूलाई नजिकबाट निगाल्ने। म त्यस्तो कर्म गर्न चाहन्छु परमेश्वर, म काट्ने मार्ने कुट्ने पिट्ने यस्तो कर्म कहिले गर्न चाहन्न परमेश्वर, मलाई यस्तो काम नलगाई बक्सोस्। प्रहलादजीले भन्नुभयो। यसो भनेपछि गुरु थरथरी काम्न लाग्नुभयो, थरथर चिलाउन लाग्नुभयो। गुरुदेव म कसो गरौँ, यो बालकलाई मैले पढाउन सकिनँ, यदि मैले राजाले भनेको जस्तो विद्या पढाउन सकिनँ भने मलाई राजाले मार्छ, यसकारण बरु म
हो बाबु प्रहलाद, तिमी आयौ, बस आओ। अनि भन, तिमीले गुरुकुलमा के के
हरि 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 नारायण नारायण हरि। ठिक छ। यति भइसकेपछि प्रहलादजी नाम गरेको महाराज गुरुले थरथरी काम्दै थरथरी रुँदै, लौ त बाबु तिमीलाई पिताजी कहाँ पुर्याइदिन्छु भनेर सरासरी सरासरी पिताजी कहाँ लिएर आउनु। पिताजीले आफ्ना पुत्रलाई सुमसुम एउटै काखमा राख्नु, बाबु तिमी त पढे पनि भएछौ, पढ्यौ पनि होला, के पढ्यौ भन त
के पढ्यौ तिमीले? गुरुकुलमा गएर के शिक्षा हासिल गर्यौ मेरो पुत्र? मलाई भन,
भनेको। अब बाबु त बिन्ती गर्नुहुन्छ, पिताजी पिताजी कति पढे कति पढे, मेरो पढाइको कुरा गरी साथै छैन।
के
के भएको यसो भएको? कति पढे कति पढे, पढाइको कुरा गरी साथै भएन। मैले त पिताजी के के पढ्यौ ल भन त भनेको।
के पढ्यौ भन त?
मैले त राम पढेँ, श्याम पढेँ, कृष्ण पढेँ, दामोदर पढेँ, भगवान पढेँ, शिव पढेँ, यो विश्वमा भएका 64 देव देवताको नाम सबै पढेँ भनेको उफ्रेर भयो।
तँलाई मैले राक्षसी विद्या पढ्न पठाएको कि त्यो थली विष्णुको, अरू अरू भगवानको तैँले नाम उच्चारण गर्न पठाएको? अन्तिमचोटि तँलाई मौका दिँदैछु, यो पालि पनि राम्रोसँग सिकिनस् भने मर्छस् मेरो हातबाट। जा गुरुकुल।
यस प्रकारसँग यस।